What's up? Welcome back to my channel. So yo guys, मेरो चाहिँ आज के हुनेवाला छ भने आज म ग्यारेज जानेवाला छु। मैले तिमीलाई हिजै भनिसकेको थिएँ, इन्फर्म गरिसकेको थिएँ म ग्यारेजमा हुन्छु भोलिपल्ट भनेर। Yes, you're right, म आज ग्यारेज जाँदैछु। तर तिमीहरूलाई म त्यस्तो धेरै देखाउनु, तिमीहरू चिन्ता नगर न, अचेल म त्यति धेरै देखाउँदैन ग्यारेजको, तर म जानेवाला छु। के गर्न भन्दाखेरि सर्भिस गर्नेवाला छु। अनि सर्भिसिङमा आज के इन्ट्रेस्टिङ कुरा छ भने आज चाहिँ मसँग एडभान्स सेलको चाहिँ मोबिल छैन, मैले जहिले त्यही युज गर्थेँ। आज चाहिँ म मोटुलको हेरेर चेक गर्नेछु, अनि त्यहीँ गएर म सबै कुरा भन्छु कस्तो हुन्छ, के हुन्छ, के गर्छ भनेर। सो बाइक चाहिँ कोल्ड स्टार्ट गरिसकेको छु, वास सास हान्नुपर्ने हुन्छ यसलाई, अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ। एकदमै सर्भिसिङ चाहिँ गर्ने टाइम ठ्याक्कै भइसक्यो यसको। सही हो, अब उतैतिर गएर भेट्नेछु। फिल्डमा दिइरहेको छु गाइजहरू। मेरो चाहिँ झरेर यहाँनिर ग्लास फुटेको छ, यस्तो देखिन्छ, उयो प्रोटेक्टिभ ग्लास फुट्यो हो, त्यो भएर म वानमै बनाउँछु। अब ग्यारेज जान लागेको, दाइ भेट्यो फेरि, अनि गेम हेर्न जाने होइन। अब चाहिँ पेट्रोल हालिदिउँ यतापट्टि दोस्त। अब यहाँनिर 0.5 एङ्गलै चल्दैन यार गाइज। गाइजहरू फुटबल गेम भइरहेछ है यतातिर चाहिँ मस्त लागेर। यो लेन्स चाहिँ निक्लेन भने किन हो किन यस्तो छ है त। फिमेलको रहेछ है, केटी टिमको सबैजना 0-0 भएको छ अरे यहाँनिर चाहिँ।
दुई नम्बरले जितिहाल्छ नि त।
यस्तै छ लाइफ।
फिक्स हो कि?
कसले जित्छ? यो कति नम्बर वडाको हो?
कति 4 र 2 रे।
4 र 2। ओके, हाम्रो वडाको होइन रहेछ।
होइन, दुईले जित्छ कि दुई।
ओह, बच्चाहरू छ त यो अन्डर 18हरू हो यिनीहरू?
ए सबै हो क्या, जो जसले खेल्न मन लाग्यो त्यसले।
ए ओहो, हो क्या हो गाइजहरू?
कति मोटी त त्यो त।
के हो कुरा चाहिँ? अम्बो, मान्छेहरू चाहिँ यस्तो धेरै छैन रहेछ, ठिकै छ। हिजो धेरै छ भने होइन दाइ?
हिजो थियो, हिजो ओपनिङ थियो नि त।
ए सही हो।
ओ यता बयालोले नै हान्थ्यो क्या।
त्यो के यस्तो।
त्यसले गर्दा त बुझाइ होइन यो उयसले मतलब बल हातमा आएपछि।
मैले चाहिँ लेन्स निकालिदिइसकेँ, अब आउँछ मजा। लेन्स निक्ल्यो दाइ।
निक्लिहाल्यो।
अँ सही हो।
हेलो सन्दीप, कहाँ हो?
यहाँनिर बाइसाइकल हान्नु नि होइन, रोनाल्डो सरी बाइसाइकल ड्रिब्लिङ जस्तो मेसीले जस्तो ड्रिब्लिङ, सरी टङ स्लिप। यति त मलाई नि खेल्न आउँदैन गाइजहरू भन्नुपर्दाखेरि चाहिँ, seriously
मैले झन् खेल्नै आउँदैन
not interested type shit हो क्या मलाई चाहिँ फेरि। तर हेर्न चाहिँ हेर्छु म एकदम ठुल्ठुलो गेमहरूमा चाहिँ।
त्यसले
अनि स्टलहरू पनि रहेछ है त यतापट्टि। यो ठुलचौरी हो क्या अरे? ठुलचौरी होइन दाइ?
हो बारेसी।
ठुलचौरी नै हो। अँ, ठुलचौरीमा बाघ गेम है गाइजहरू। डेट सिना हो। यति त म पनि हान्न सक्दिनँ यार गाइज, कसम भने, टु बी अनेस्ट। ओहो ओहो, कमेन्ट्री देऊ न दोस्त, कमेन्ट्री देऊ न।
गोल गोल हान्यो लु हेर। ओ त्यो त केटा होइन,
ए सुतेर बस्छ हो अब।
त्यो बहिनीले त भेट्दै भेट्दैन नि उ त्यो हान्यो भने।
मस्त मस्त हान्यो है त, हान्यो।
ल ओ ऊ त्यो त 4 नम्बरको त केटा हो, ए 2 नम्बरको त केटा हो नि उयो।
हिजोको 4 नम्बरसँग पऱ्यो भए आरामले हान्थ्यो।
ओ केटा छ, ओ साँच्ची केटा हो त्यो?
ए होइन रहेछ। गोल
केटी हो त्यो?
केटी रहेछ।
ओए
फल फल हो, अफसाइड रे। छ क्या हो, हान्छ क्या हो?
अनि 4 नम्बरको केटीहरूले कहाँ खेल्ने त अनि?
अब आउट हुन्छ त्यो त्यति गर्दा गर्दा। तर खेलायो यार त्यो बहिनीले,
गोलै हान्यो लु। खतरा हेर त ल।
छेकिदियो यार।
नम्बर त्यो 2 नम्बरको हेर्न कस्तो बवाल छ त्यो।
अरू
तिमीहरू त हार्यो अब। ल हेर्न।
यता आयो अब। ओ हो क्या हो? ओहो भएन भएन, धन्नै गोल है। स्किल्स स्किल्स है केटा हो।
यता
डेट।
म त जानुपर्छ त्यही हो।
अब स्टार्ट यहाँबाट फेरि चुइँ बल उड्यो।
कस्तो राम्रो खेलिरहेको छ।
के हो अरे
तिमीहरू दुईजना म एक्लै खेल्न जाउँ न भित्र।
ए अरू गाह्रो।
पैसा हो के बहिनीहरू?
हो दाइ, उता जानु।
लु जाऊ।
त्यसमा पनि देखाऊ है त्यसमा।
सही रहेछ यो मान्छे। ल हो है गाइज, हो यति कन्फिडेन्स चाहिन्छ लाइफमा होइन त? Super hero.
कसले जित्छ जस्तो लाग्छ भनेर सोध न यो बहिनीलाई।
के हो अरे?
कसले जित्छ जस्तो लाग्छ भनेर सोध न यो खेला।
नसोध्ने म त। सही हो सही हो। क्यामराम्यान है यता माथिपट्टि, क्यामेरा इधर फोकस गरो जल्दी। टाइम भइरहेको छ है गाइज यहाँनिर। अब चाहिँ अब उतापट्टिको स्किल्स सक्यो, यतापट्टि स्किल्स प्रदर्शन गर्दै होइन। हो या हो
यसले गोल भनेर बोतल फालेको मान्छेले लागेर
हिजो त्यसरी हुँ आकाश पानी आदि थियो होइन, माथि सुट्टै फाल्यो, मान्छेको टाउकोमा लागिरहेको रहेछ झरेर हिजो गोल आयो भनेर।
यो अँ ल हाफ टाइम भइरहेको छ। अब कतिखेर यहाँनिर हाल्छ यिनीहरूले थाहा छैन। यहाँनिर चट्ट लाएर राउन्ड हान्दै, तर यहाँनिर चाहिँ भइसकेको छ हाफ टाइम खुल्ला। कसले हान्छ गोल? राइम्स मिलाउन अलिकति मिल्दैन है गाइजहरू, जे पाइदियो राइम्स। यसो त यहाँ झ्याउ लगाइसक्यो मलाई त। अब चल्दैछु म ग्यारेजतिर है।
पैसै नलिने मान्छे।
हान्दैछ यहाँनिर। अनि माइकिङ चाहिँ आफूले मनमनै गरे हो क्या त्यहाँनिर। माइक चाहिँ मुखमा छैन बोलेको।
यी के अरे उता खालि लामचोरी
लग्छ क्या हो। ओ है ए अब पोस्ट चेन्ज भएको क्या अरे है।
अहिले उ गएर जस्तो छ है।
अँ ओहो
लग्यो लग्यो लग्यो।
ल है त ल,
गोल हान्यो हान्यो उसले चाहिँ लुइरहेको
एक गोल हानेको देखाऊँ भने गाइजहरूलाई। ध्याट हान्दै हानेन यार।
हान हेर्न खेलाएर बस।
हेर त्यो त ब्लक जिन्थ्यौँ
त्यो खुइ भाइ आयो भाइ।
भाइ आयो भाइ आयो तिमी त फेरि।
हेर्न त्यहाँ
ओहो
कटाउँदैन हेर्न।
पछाडि लुजा
ओहो कटायो है
ए
त्यही छु।
चुप्पडी।
गोटी त कट्यो त्यो
ओए कुद्नु नि अलिकति।
बेइज्जत मात्र भयो यार।
अँ यो यतापट्टि किपरले चाहिँ उडाउँदो रहेछ है। कुन टिम तिमी चाहिँ?
म वडा नम्बर 7।
कति नम्बर वडा हो तिमी भन? अँ कसम सातै पर्छ तिमीहरूको?
अँ हो।
हो या सन्दीपे खोइ सन्दीपे
सन्दीप थिएँ काठमाडौँमा।
त्यसलाई आउनु पर्दैन रे।
पर्दैन त्यो
आमा यो भाइ रातो भएको भिडियो अन गरेपछि डेट। हाम्रो वडा नम्बर 7 को हिरो है फेरि यतापट्टि ठ्याक्कै यता पनि।
होइन
अनि यसमा चाहिँ कसलाई सपोर्ट त? कि गर्लफ्रेन्ड छ तिमी यहाँ खेल्दा?
यहाँ कसैलाई सपोर्ट छैन, चिनेकै छैन, छैन, चिनेकै छैन।
गर्लफ्रेन्ड छ तिमीले? हो क्या हो। हान्छ कि हान्दैन त लास्ट मोमेन्टमा आएर हानिदिने है या। कता गयो मान्छे काम थियो।
ओए भेटेछ
ओइ छोरा ए सब
2 मिनट 2 मिनट।
ओहो दियो है।
लग्यो त ला।
ओए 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 आउट चिज बोक्दो फेरि।
पेनाल्टी।
ल गाइजहरू चल्दैछ अब यहाँबाट चाहिँ ग्यारेजतर्फ। उस झ्याउ लाग्यो त्यो हेरेर। अब यो पछि हाम्रो वडाको गेम रहेछ, गुम्बातिर जानु पर्ला, हेर्नु पर्ला यहाँनिर होइन।
अब हामी गुम्बा जाने हो क्या।
अब ऊ भएपछि
भोलि गर नि, भोलि बिहानै उठेर अब
अब आज है त चेन्ज गरे हो क्यारे है साइलेन्सर,
होइन
बेस हाले हो क्यारे। मोबाइल उड्यो भने अहिले। यो गोटी सोटी के हाले छैन गाइजहरू होइन, तर बवाल दिइरहेको क्या यत्तिकै पनि
यो अझै उठाउनु पर्ने है।
डेन्जर क्या।
यो पोखरेल छिटो हालेर हो कि
ल त्यस्तो खासै पनि मोडिफाई छैन होइन, तर बवालै देखिरहेको क्या यो चाहिँ किन हो भने। गाइजहरू मेरो बाइक चाहिँ फर्ममा आइसकेको छ है फेरि। ओहो यहाँनिर मोबिल सोबिल निकाल्छ, अब यहाँ मोबिल हाल्न बाँकी। सब फर्ममा आइसक्यो अब। कत्रो देखेर यो। अनि चल्नु पर्ने हुन्छ अरू ठाउँमा। ल गाइजहरू आज first time in the life Motul हाल्यौँ। यो के हो, रातो हो? ओ वाउ, बाइक पनि रातो, मोबाइल पनि रातो होइन। हेरौँ यसले कस्तो पर्फर्मेन्स दिन्छ।
कतिखेर पुग्यो
उडेन भने म 2 दिनमा फालिदिन्छु अरे क्या जिस्क्या। तर उड्न त उड्छ, यस्तो हाले देखाइदियो अरूको पनि।
मेरो चाहिँ फर्स्ट टाइम, मेरो चाहिँ एडभान्स सेल नपाएर हालेको है त गाइजहरू भन्नुपर्दाखेरि चाहिँ। अब यो सब निक्लिसक्यो मेरो चाहिँ, बबाल ब्याक टु फर्म भइसक्यो त दादा नि, back to form, back to form right. अब यो राखिदिनु पर्ला यहीँतिर, अनि त्यसपछि चाहिँ अब रेडी हुन्छ बाइक, वास वास गर्ने, अनि त्यसपछि चलिदिनु पर्छ देउरालीतिर। सयो क्या क्लियर है त, रातो, my God my God, कस्तो राम्रो। अब चाहिँ अनि त्यसपछि यहाँनिर ट्याक्क भएर दामी देखाएको छ। यति गरेपछि अनि चलिदिनु पर्ने हुन्छ। एक लट वास हानेर सयो। डबल स्ट्यान्डमा राखेपछि दादाभाइको अक्खा देखाएको छ। यो हो नि त खोक्का डट भनेको त बबाले। अँ यसलाई पनि माथि गरिदिउँ। अनि यो साइडबाट हेर्नु पर्दाखेरि चाहिँ यस्तो देखिन्छ। अब वास हानिन्छ। पानी पऱ्यो। अनि sun is setting down guys. येहु, अर्को बाइक यहाँ छ, अनि यो यहाँ राइट सही हो। मेरो बाइक चाहिँ वास मजाले भइसकेको छ, दामी वास गरेर यहाँनिर चाहिँ। अब टक्क फेरि जानुपर्ने हुन्छ खाजा खानलाई अनि उडाउनलाई। उडाएको चाहिँ खोइ देखाउने कि नदेखाउने भएर त्यही हो। बबाल सेक्सी लास्ट ठुलो देखिरहेको छ अहिले चाहिँ, मैले अग्लो देखिरहेको छु टक्क लगाएर मजा। ल है त दादाको बाइक रेडी राइट, लास्ट ठुलो आयो अब त। पागल आवाज आयो,
पिटिल गरेको होइन, अहिले थर्किन्छ मासतिर।
पागल आवाज आयो, मजा आयो। सही हो। एक दाइ म टेस्ट ड्राइभ हान्छु, तपाईँ मेरो भिडियो खिच्नु ल।
ओइ रिभर त अनि उसको हाने हो के हो?
अँ हो हो हो
उता गएर आऊ न, उताबाट चाहिँ आऊ न हुइले हानेर। अब चाहिँ खतरै गर्नु, अब त सुदीपलाई समात्छ।
बवाल मजा आयो।
मैले कुनै वान एक्समा कुनै वाइड एङ्गल बनाएको छ।
हुन्छ हुन्छ, लास्ट मजा आयो, खतरा उड्दै है दाइ, बवाल मजा आयो अहिले चाहिँ होइन, मस्त उडिरह। अब चाहिँ चलिदिनु पर्छ यहाँनिर दाइ र साथीसँग खाजा खानलाई, अनि उतातिर गएर भेटौँ त्यही हो। ल गाइजहरू, हामी चाहिँ यहाँ पिस ठाउँमा एकदम पिस लभर भएर यहाँनिर हामी गौतम बुद्धको स्ट्याचुमा आइसकेको छौँ। यो चाहिँ देउराली भन्छ यो ठाउँलाई चाहिँ। उता अस्ति नै राइड गएको चाहिँ उहाँ माथि है, त्यो के अरे मधुबन डाँडा, क्याम्पिङको लागि पनि एकदम सही ठाउँ हो। यस्तो छ यताको भ्यू चाहिँ त्यस्तो छ। सो दुईवटा घोडा यहाँनिर छ, टक्क लाएर बबाल हुन्छ, बबाल मस्त सर्भिस गऱ्यो। मोटुलको दामी लागिरहेछ मलाई, किन हो डिबी निकालेर त पावर भत्तै बढेर जस्तो लागेर होइन, हुइले पनि क्या मिठो गइरहेछ। सो हाम्रो बुद्ध भगवान् जी यहाँ हुनुहुन्छ, हामीले ढोग्नु पर्ने हुन्छ। प्लिज गाइजहरू ढोगौँ, बुद्ध भगवान्लाई चाहिँ एकदम ढोग्नै पर्ने हुन्छ। अब यहाँनिर लोसारको टाइममा चाहिँ लुङदार चेन्ज गर्छ होला। सो त्यो अब तलतिर गएर चाहिँ अब खाजा खानुपर्ने हुन्छ। सो यहाँ अहिले त कुहिरो सुहिरो लागिसक्यो, त्यही भएर चाहिँ अहिले यस्तो देखाएको छ। जे होस् पिस छ, शीतल खालको दामी खालको। अहिले जाडो महिना, त्यही भएर जाडो खालको भनौँ न, त्यही हो गाइज।
दाइ र साथी यहाँनिर छ टक्क लाएर राइड जानको चाहिँ एकदम सही हो। यहाँबाट उतापट्टि गयो भने घ्याङलेक पनि पुग्छ गाइजहरूलाई, थाहा छैन भने है त, घ्याङलेक पनि पुग्छ। यहाँतिरको मान्छेलाई त थाहा छ होला, अब हाम्रो बाहिरको भ्युवर्सहरूलाई भनिदिएको ट्याक्क त्यहाँबाट घ्याङलेक पुग्छ, दामी छ है त्यो पनि। उतापट्टि पछाडि यस्तो घरतिर बस्ती छ यहाँनिर तलतिर, उतिर भयो सबतिर दामी छ है। हजुर हामी चाहिँ खाना खान यहाँ के अरे खाजा खान यहाँनिर आइसकेको छौँ तलको पसलमा। सो चट्ट लगाएर बस्नु पर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो छ मधुवन के अरे मधुवन त्यो देउरालीको ठ्याक्कै मुनिपट्टि रहेछ एउटा वान पिस हो क्या एउटा चाहिँ अनि सही हो।
देउराली। वान पिस नै हो त।
अनि डल्लै गरेर बस्नु पर्ने हुन्छ त। गाइज खाजा खाइदिउँ अब चाहिँ, त्यहाँनिर टक्क सुरु भइसक्यो। अब अर्को नै आउँदैछ यहाँनिर ट्याक्क लगाएर हावा फाल्यो नि त्यहाँबाट फेरि उ त्यहाँ यहाँसम्म यहाँ झरिरहेछ है यो चाहिँ। ल सब व्यवस्थित रहेछ नि त। ल गाइजहरू आउँदा भयो है त ट्याक्क लगाएर है।
देउराली भन्नु।
देउरालीमा है चिल आउट गर्नलाई खाजा खाने ठाउँ पनि छ, उयो के अरे हुक्का खाने ठाउँ पनि, घुम्ने ठाउँ पनि। ल सही, अब चाहिँ हान्छु म एप्स। ल गाइजहरू अब यहाँबाट निस्केँ टक्क खानापिना भएर। सुकुटी मिठो थियो होइन? मसँग त्यो अब जानुपर्ने छ, रात परिसक्यो ठ्याक्क लगाएर। अघि नै आइज भनेको थिएँ मलाई, I'm sorry भनिदिने गयो बाई। यहाँनिर हो चप्पल पसल पनि रहेछ यहाँनिर ट्याक्क लगाएर। लगाए अब यहाँबाट चाहिँ छोडिदिउँ। औ दाइ हजुर, अब चाहिँ चल्दै यस्तै एन्ड अफ this vlog. मोडलको मोबिल चाहिँ कस्तो लाग्यो भने मोडलको मोबिल खतरा लाग्यो, उड्यो दामी ठिक छ। अब उडेको भ्लगहरू अझै उडाउने भ्लगहरू अझै पनि आउँदै गर्छ। यहाँनिर भएपछि त त्यही हो। अनि यहाँनिर सामान यसो राखिदिएको यहाँनिर बाइकको। सो मोडलको मोबिल चाहिँ महँगो हुँदो रहेछ एडभान्स सेलको भन्दाखेरि। यो एडभान्स सेलको एक लिटरलाई 1000 पर्छ, 1500 लाग्छ भनेपछि 1500को मोबिल हुन्छ भने मोडलको चाहिँ 2500 लाग्दो रहेछ 1500कोलाई, भनेपछि 1000 रुपियाँको डिफ्रेन्स हुँदो रहेछ। अब हेरौँ यो निकाल्दाखेरि अर्को सर्भिसिङमा हेर्दाखेरि चाहिँ यसको ओइल क्वालिटी हेर्नुपर्छ। सो त्यो उडाएको भ्लगहरू आउँदै गर्छ। So stay tune for that, do subscribe for that. So next भ्लगमा भेटौँ न, बाई बाई।